नेपाल HD television अब तपाईँ सँगसँगै।
मन्त्रीज्यू, तपाईँलाई जी संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
अनि 5 नम्बर प्रदेशमा सामाजिक विकास मन्त्रालयले, अब सामाजिक विकास मन्त्री तपाईँ हुनुहुन्छ, अनि 5 नम्बर प्रदेशमा के गरिरहनु भएको छ? या कोभिड-19 को अहिले सम्भावित 5 नम्बर प्रदेश पनि अलि बढ्दैछ केसहरू, पोजिटिभ केसहरू भेटिएको छ, अनि त्यसमा तपाईँहरूको के अभियान चलिरहेछ त्यहाँ?
अहिलेसम्म चाहिँ हामीले पहिलो कुरा चाहिँ कोभिड-19 पोजिटिभ आएको केस म्यानेजमेन्टका लागि चारवटा अस्पताल निर्माण गरेका छौँ। ती अस्पतालमा हालसम्म चाहिँ हाम्रो प्रदेशको 110वटा पोजिटिभ केस आएको छ। ती 110 जनालाई विभिन्न हिसाबले हामीले त्यहाँ म्यानेज गरिरहेका छौँ अथवा उपचार गरिरहेका छौँ भने अब अन्य बाँकी चाहिँ हामी विभिन्न ठाउँहरूमा स्याम्पल कलेक्सन गर्ने, पोजिटिभ केसको कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसमार्फत चाहिँ उहाँहरूको स्याम्पल, सब स्याम्पल लिने गरिरहेका छौँ।
हजुर। हजुर।
हालसम्म हामीले 5823 जनाको स्याम्पल लिइसकेको छ।
हजुर।
त्यसमध्येमा चाहिँ 4560 जनाको चाहिँ रिजल्ट नै आइसकेको छ।
हजुर।
त्यसबाहेक पनि चाहिँ क्वारेन्टाइनहरूलाई म्यानेज गर्नका लागि स्थानीय सरकारलाई सपोर्ट गर्ने, हाम्रा ल्याबहरूबाट टेस्टिङ गर्ने लगायतका कामहरू हाम्रो मन्त्रालयले अगाडि बढाइरहेको छ।
मन्त्रीज्यू, अहिले चाहिँ 5 नम्बर प्रदेशमा किसको अभाव कतै कतै सुनिन्छ, मिडियाहरूमा समाचारहरू आउँछ, त्यो के हो त? वास्तवमा किस अभाव भएकै हो त?
अहिलेको अवस्थामा यसलाई चाहिँ अभाव भन्नु मिल्दैन, तर चाहिँ जुन स्केलमा अहिले बोर्डरबाट मान्छेहरू खुल्ला वा चाहिँ ढुकीछिपी आउने क्रम बढेको छ, त्यो लेभल अनुसार चाहिँ हामीलाई किट अभाव हुन खोजिरहेको छ।
हजुर।
त्यस कारणले यो अभाव नहोस् भन्नका लागि समयमै चाहिँ हामीले हाम्रा चाहिँ मातहतका निकायहरूबाट आवश्यक पर्ने भिटिएमहरू, ल्याबका लागि आवश्यक पर्ने रिएजेन्ट किटहरू किन्ने प्रक्रियालाई पनि अगाडि बढाइसकेका छौँ।
हजुर। अनि यो तपाईँको सबभन्दा बढी केस देखिने कुन जिल्लामा तपाईँले के कति गतिविधि गरिरहनु भएको छ? जस्तो बाँके जिल्लामा चाहिँ केसहरू बढिरहेछ होइन, त्यसपछि कपिलवस्तु।
अहिले सबैभन्दा बढी चाहिँ हाम्रो कपिलवस्तुमा चाहिँ हालसम्म 42 जना पोजिटिभ देख्नु भएको छ।
हजुर।
त्यस पछाडि चाहिँ बाँके जिल्ला हो जहाँ 34 जना पोजिटिभ देख्नु भएको छ भने त्यसपछि रूपन्देही जिल्लामा 28 जना छ।
हजुर। हजुर।
यो क्रममा चाहिँ हाम्रो प्रदेशको चाहिँ तराईका 6वटा जिल्लाका चाहिँ 6वटै जिल्लामा कुनै न कुनै रूपमा चाहिँ केसहरू देखा परिसकेको छ।
हजुर। हजुर।
त्यस हिसाबले नै यसलाई म्यानेज गर्ने कोसिस गरिराखेका छौँ। अहिले चाहिँ खास गरिकन चाहिँ कपिलवस्तु, रूपन्देही र चाहिँ बाँके जिल्लालाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ।
हजुर।
त्यसअनुसार त्यहाँको जनशक्तिले नपुग्ने अवस्था हुनसक्छ भनेर हामीले मन्त्रालयको तर्फबाट, निर्देशनालयको तर्फबाट हामीसँग भएका स्वास्थ्य कर्मीहरू पनि त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङदेखि लिएर अरू थुप्रै कामका लागि चाहिँ हामीले थप जनशक्ति पठाएका छौँ। त्यसै गरी डब्लुएचओसँगको समन्वयमा चाहिँ स्थानीय स्तरमा खट्ने र त्यहाँको समस्या समाधान गर्नका लागि सर्भिलेन्स मेडिकल अफिसरहरू, डक्टरहरू नै चाहिँ डब्लुएचओले उपलब्ध गराएको छ।
हजुर।
त्यसबाहेक चाहिँ आवश्यक पर्ने थप जनशक्ति वा चाहिँ साधन स्रोतका लागि पनि हामी तयारी अवस्थामा चाहिँ राखेका छौँ।
हजुर। अहिले यो सीमा नाकाहरू चाहिँ फितलो छ र त्यहाँबाट मान्छे छिरिरहेछ अनि त्यो केसहरू बढिरहेछ भन्ने कुरा पनि आइरहेछ, त्यतातिरको ध्यान प्रदेश सरकारको कता छ र?
नाकाहरूलाई चाहिँ सर्भिलेन्स गर्नका लागि हामीलाई अलिकति गाह्रो पनि भएको छ। अर्को सँगसँगै चाहिँ भारतले जुन भारतमा रहेका नेपाली नागरिकहरूलाई नेपाल फर्काउने नीति लिएको छ, गाडीहरू सञ्चालनमा ल्याएको छ, त्यस कारणले गर्दाखेरि सङ्ख्या धेरै बढ्ने देखिन्छ र यसको म्यानेजका लागि हामीले सङ्घीय सरकारसँग पनि यो बारेमा चाहिँ आवश्यक समन्वय गरिरहेका छौँ।
हजुर। अनि मन्त्रीज्यू, अहिले तपाईँको यो शिक्षा क्षेत्र पनि अलि अन्यल भइरहेछ। कोभिड-19 को कारण बच्चाहरू चाहिँ अब घरमा अब विद्यालयको सबै कोर्सहरू सकिरहेछ अनि बच्चाहरू पढाइ चाहिँ भइरहेको छैन। उहाँहरूको बारेमा, बच्चाहरूको बारेमा शिक्षा क्षेत्रतिर तपाईँको के छ?
अहिले पहिलो लटमा चाहिँ हाम्रो प्रदेशमा रहेका विद्यार्थीहरू खास गरी 1 देखि 9 कक्षासम्म जाँच दिएर बसेका विद्यार्थीहरूलाई चाहिँ त्यो विद्यालयहरूको तर्फबाट रिजल्ट निकाल्नका लागि निर्देशन दिएको छ र स्थानीय सरकारहरूले यसको रिजल्टहरू निकाल्ने क्रम अगाडि बढेको छ, जसले गर्दा विद्यार्थीहरू घरमै बसिरहेको अवस्थामा मैले दिएको जाँचको रिजल्ट यो आयो भन्न सक्ने अवस्था सिर्जना होस् र उनलाई मनोवैज्ञानिक रूपमा पनि अलिकति राहत होस् भन्ने हिसाबले र सँगसँगै अघिल्लो कक्षाको चाहिँ कापी किताबहरू, कोर्सहरू जम्मा गर्नलाई पनि सहज होस् भन्ने हिसाबले हामी रिजल्ट निकाल्ने निर्देशन दिइसकेका छौँ।
हजुर। हजुर। हजुर।
क्रमशः रिजल्ट निकाल्दै गएको छ। अब त्यही अनुसार हामीले जनक शिक्षा सामग्री केन्द्रलाई सम्भव भएसम्म चाहिँ आफूसँग भएका किताबहरूलाई चाहिँ पाठ्यपुस्तकहरूलाई विभिन्न जिल्लाहरूमा पुर्याउनका लागि चाहिँ आवश्यक निर्देशन दिएका छौँ र उसले पनि तयारीलाई अगाडि बढाएको छ।
हजुर हजुर
सम्भव भएसम्म विद्यार्थीहरूलाई घर घरमै उनीहरूको हात हातमै पाठ्यपुस्तक पुर्याउने स्थानीय सरकारको समन्वयमा हाम्रो त्यो तयारी छ।
हजुर।
बाँकी एसईको परीक्षा 11 र 12 को परीक्षाका लागि अथवा त्यसको रिजल्टको लागि उपयुक्त कदम सही समयमा चाल्नका लागि हामीले
कक्षाहरू कसरी सञ्चालन भइरहेको छ मन्त्रीज्यू? तपाईँले अब यो लकडाउन त लम्बिँदै गइरहेछ, कक्षाहरू कसरी सञ्चालन भइरहेछ?
अहिले कक्षा सञ्चालन हुन सक्ने अवस्था छैन।
हजुर
त्यस कारणले अहिले चाहिँ कतिपय विद्यालयहरूले भर्चुअल मिडियमबाट क्लासहरू केही सुरुवात गर्नुभएको छ, केही चाहिँ टेलिभिजनहरूबाट एफएमहरूबाट सुरु गर्नुभएको छ।
हजुर हजुर
त्यो चाहिँ ट्रायल फेजमा छ र अहिले भर्खरै हामी स्कुल खोलेर क्लास सञ्चालन गर्न सक्ने अवस्था चाहिँ छैन।
हजुर। अनि अब यो प्रदेशमा किट्सहरू अभाव चाहिँ नहुने सम्भावना र तपाईँहरूले केन्द्र सरकारसँग कोर्डिनेसन कस्तो भइरहेछ त स्वास्थ्य मन्त्रालयसँग?
समन्वय भइरहेको छ, तर अहिले सङ्घीय सरकारले पनि उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यस कारणले हामीले आफ्नै तर्फबाट खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अनि यो कहिलेसम्म यो अभाव चाहिँ मान्छेलाई अब टेस्टिङ जति फास्ट हुन्छ त्यति छिटो यो नियन्त्रित हुन्छ र त्यसलाई रोकथाम गर्न सजिलो हुन्छ मन्त्रीज्यू?
होइन, हामीलाई अहिले तत्कालैमा चाहिँ तपाईँको सञ्चार माध्यमबाट मार्फत म के जानकारी गराउन चाहन्छु भने अहिले तत्कालैका लागि चाहिँ हामीलाई भिटिएममा किटको अभाव छैन र भिटिएमको चाहिँ सङ्ख्या बढाएर मात्रै पनि टेस्टको सङ्ख्या बढाउन सकिने होइन।
हजुर
अहिले हामीसँग प्रदेशमा रहेका 3वटा जुन ल्याब छन् त्यसलाई फुल क्यापेसिटीमा हामीले सञ्चालन गरेका छौँ र त्यसरी हामीसँग प्राप्त भएका स्याम्पलहरू हामीले गर्न सकेको अवस्थामा चाहिँ हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाएका छौँ।
हजुर हजुर
त्यस कारणले चाहिँ भिटिएम हुँदैमा सबै टेस्ट भइहाल्ने होइन।
हजुर
भारतबाट आएका मान्छेहरूलाई कम्तीमा एक हप्ता क्वारेन्टाइन राखेर मात्रै चाहिँ उनीहरूको चाहिँ टेस्टिङ गर्न सकिन्छ, यो बुझाउन जरुरी छ। त्यसै गरी चाहिँ जुन पोजिटिभ केस आएको छ त्यो पोजिटिभसँग कन्ट्याक्ट भएकाहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर त्यसको स्याम्पल टेस्ट गर्नुपर्ने पहिलो प्राथमिकता हुन्छ। यो क्रमअनुसार चाहिँ हामीले हाम्रो टेस्टिङलाई अगाडि बढाइरहेका छौँ।
हजुर।
अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन, म यो जानकारी गराउन चाहन्छु।
अनि मन्त्रीज्यू, अहिले चाहिँ जस्तो यो केसहरू भेटिएको कारणले हिजो नै नरायणापुरको केस चाहिँ एउटा मृत्यु पनि भइसकेको अवस्था छ र त्यो त्यहाँ चाहिँ एम्बुलेन्सले शव उठाउन मानेनन् भन्ने किसिमको त्यहाँ एम्बुलेन्स चालकहरूलाई यस्ता कुराहरू प्राविधिक कुराहरूमा अलिक पूर्ण चाहिँ देखिरहेको छैन प्रदेश तिर जति पनि जिल्ला जस्तो कपिलवस्तु होस् चाहे बाँके होस् रूपन्देही होस् त्यतातिर चाहिँ अलिक सम्भावना जहाँ अलि समस्या भइरहेछ बढी त्यतातिर तपाईँको मन्त्रालयले के गर्दैछ?
मन्त्रालयले गर्ने भन्दा पनि जिल्ला स्थित चाहिँ जिल्ला प्रशासन र जिल्ला स्वास्थ्य कार्यालयहरूले यस्ता सुरक्षाकर्मी, एम्बुलेन्स चालकहरू यिनीहरूलाई चाहिँ ओरिएन्टेसन दिनु
हजुर। एम्बुलेन्स चालकहरूलाई ऊ भएन रे, के अरे किट लगाउने भएन, त्यो लगाएपछि बल्ल त्यो सब उठाउने भन्ने किसिमको समाचारहरू सम्प्रेषण भइरहेछ। त्यस्तो अवस्थामा त गाह्रो हुँदैन?
होइन, त्यो हो। त्यसका लागि यातायातको व्यवस्था छ।
हजुर
खालि चाहिँ एम्बुलेन्स चालकहरूले एम्बुलेन्स चलाउन मानेनन्, त्यहाँ जान मानेनन् भन्ने कुरा हो।
हजुर
त्यसका लागि ओरिएन्टेसन दिन जरुरी छ। ओरिएन्टेसनहरू जिल्ला तहबाट गर्न जरुरी छ।
हजुर
तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि कहीँ पनि किटको मतलब चाहिँ यो पिपी लगायतको अभाव यो यस्तो कामको लागि छैन।
हजुर। ए, त्यस्तो अवस्था छ। तर प्रदेशतिर अहिले अब केन्द्र सरकार अहिले मुख्यमन्त्रीज्यूले के निर्देशन गर्नुभएको छ तपाईँहरूसँग? के कुराकानी भइरहेछ हाम्रो प्रदेशको 5 नम्बर प्रदेशतिर?
मुख्यमन्त्रीज्यूबाट के निर्देशन भन्नुभयो मैले बुझिनँ।
मुख्यमन्त्रीजीसँग तपाईँहरूको कोर्डिनेसन भइरहेछ कि भइरहेको छैन? अनि उहाँले के निर्देशन दिनुभएको छ यो प्रदेश नम्बर 5 लाई कसरी जोगाउन सकिन्छ भने के किसिमको कुराहरू भइरहेछ तपाईँहरूसँग?
अहिले हामीले गर्ने भनेको त चाहिँ मतलब बोर्डरलाई सही ढङ्गले म्यानेज गर्ने नै हो। बोर्डर एरियामा चाहिँ क्वारेन्टाइनहरू निर्माण गर्ने, हामी क्वारेन्टाइनको सङ्ख्या बढाउँदैछौँ र कन्ट्याक्ट ट्रेसिङलाई तीव्र गतिमा बढाउने हो।
हजुर।
यही नै हो अहिलेसम्म हामीलाई भएको निर्देशन र हामीले यही अनुसार कामलाई अगाडि बढाइरहेका छौँ।
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ मन्त्रीज्यू। अब तपाईँले प्रदेशवासीलाई के भन्न चाहनुहुन्छ र हेल्थ स्वास्थ्य कर्मीलाई के भन्न चाहनुहुन्छ, सञ्चारकर्मीलाई के भन्न चाहनुहुन्छ?
अहिले म यो राख्न चाहन्छु कि हामीले प्रदेशमा जुन निर्माण गरेका कोभिड-19 डेडिकेटेड हस्पिटल छन्, यसको क्यापासिटीले अबको सङ्क्रमितहरूलाई नधान्न सक्छ भनेर प्रदेश सरकारको तर्फबाट हामीले तराईमा 1200 बेड र पहाडमा 300 बेड गरेर 1500 बेड चाहिँ आइसोलेसन सेन्टरको रूपमा चाहिँ हामीले अपग्रेड गर्दैछौँ, जसको लागि चाहिँ प्रदेश सरकारले सम्पूर्ण खर्चहरू बेहोर्नेछ र त्यहाँ चाहिँ हामीले लक्षण नभएका तर पोजिटिभ सङ्क्रमण भएकाको कोभिड-19 सङ्क्रमण भएका एसिम्टोमेटिक केसहरूलाई त्यहाँबाट म्यानेज गर्नेछौँ।
हजुर हजुर
त्यसो भएको हुनाले प्रदेशवासीले आत्तिनुपर्ने अवस्था छैन। हामीसँग भएको सुरक्षा, स्वास्थ्य लगायतका चाहिँ जनशक्तिहरू हामीसँग अहिलेसम्मको यो केसलाई म्यानेज गर्न सक्ने अवस्थामा छौँ र यदि म्यानेज गर्न नसक्ने अवस्थामा पनि सङ्घीय सरकारसँगको समन्वयमा र अन्य अरू उपाय लगाएर पनि हामी केसहरू लगातार म्यानेज गर्छौँ। त्यसो भएको हुनाले धैर्यतापूर्वक रहिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर। अनि यो जुन केस बढिरहेछ मन्त्रीज्यू, यो कसको कमजोरीको कारणले यो केसहरू बढिरहेछ? के हो यो? यो केस त बढ्नु पर्ने, लकडाउन लामो समय भइगयो, लकडाउनको अवस्था छ अनि केसहरू दिन प्रतिदिन बढ्दै गइरहेछ 5 नम्बर प्रदेशमा।
केस बढ्नको
यसको दोषी को हो? वास्तविकता यो कसरी बढिरहेछ केस?
दोषी को भन्दा पनि यो केस बढ्नुको कारण प्रदेश 5 को होइन, यो सबै प्रदेशमा बढ्छ र यो चाहिँ खास गरिकन बोर्डर पारी भारतमा जुन प्रकारले सङ्क्रमण बढेको छ त्यही क्षेत्र हुँदै उहाँहरू नेपाली नागरिकहरू आउनु भएको छ र भारतले सही ढङ्गले बोर्डरमा चाहिँ म्यानेज गर्न सकेको छैन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि बोर्डर एरियामा आइसकेपछि नै धेरै नेपालीहरू सङ्क्रमित हुनुभएको छ। नेपालभित्रै आइसकेपछि कम्युनिटीमा गएको भनेको नेपालगञ्जको एउटा सानो केस हो, त्यसबाहेक चाहिँ प्रदेशभित्र कम्युनिटी लेभलमा गएको छैन। जति केसहरू छन् सबै सोझै भारतबाट आउनेहरूमा देखा परेको छ। त्यसो भएको हुनाले हामीले भारत सरकारसँग केन्द्रीय सरकारको तर्फबाट चाहिँ समन्वय गर्ने कोसिस चाहिँ गरिरहेका छौँ।
हजुर। अहिले तपाईँकै बुटवलभन्दा नजिक लुम्बिनी नगरपालिकाका मेयरसँग मेरो कुरा भएको थियो हिजो। उहाँले के भनिरहनु भएको थियो भने नाकाबाट मान्छे आउने जाने चाहिँ भइरहेछ सर, त्यो कपिलवस्तुबाट बाटोबाट भएर मान्छेहरू आइरहेछ, नाका त्यति सशक्त चाहिँ देखिरहेको छैनौँ, त्यही कारणले केस पनि बढिरहेछ। अनि लकडाउनको अवस्थामा मान्छे बाटैमा भेट्छ अनि हामीले सोध्छौँ कि के कहाँबाट आउनुभयो अनि कपिलवस्तु बाटो भएर आयो, बाटो खुलेछ, लकडाउनको अवस्था छ, तर हामीलाई पनि अचम्म लाग्छ कसरी मान्छेहरू आइरहेछ, त्यसको कारणले पनि सङ्क्रमण बढिरहेछ कि 5 नम्बर प्रदेशतिर।
हो।
त्यसमा तपाईँहरूको भूमिका के हुन सक्छ त?
मैले तपाईँको यो प्रश्नको उत्तर अगाडि दिइसकेको छु।
तपाईँले त दिइसक्नुभयो, तर अहिले त्यसको अवस्थालाई कसरी हामी म्यानेज गर्न सक्छौँ र त्यो सरकारले कसरी म्यानेज गरिरहेको छ?
त्यसलाई म्यानेज गर्नका लागि सङ्घीय सरकारसँग आवश्यक समन्वय भएको छ। बोर्डर चाहिँ नि सङ्घीय सरकारले म्यानेज गर्ने कुरा हो।
हजुर
भारत र नेपालको बिचमा यो बारेमा कुरा हुन जरुरी छ। बाइल्याटरल रिलेसनका लागि चाहिँ हामीले सङ्घीय सरकारलाई समन्वय गरिसकेका छौँ। मैले यो प्रश्नको उत्तर अगाडि दिइसकेको छु सर।
हुन्छ सर, धन्यवाद। म तपाईँलाई धन्यवाद दिन चाहेँ अनि तपाईँले हाम्रो जी संवादमा आएर आफ्नो अमूल्य समय दिनु, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै